नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। गर्भवती महिलाले स्वास्थ्य संस्थाका विज्ञले सिफारिस गरे बमोजिम आइरन, क्याल्सियम, फोलिक एसिड चक्की र जुका मार्ने चक्की खानुपर्दछ। आजको भिडियोमा हामी धेरै दर्शकहरूले सोध्नु भएको फोलिक एसिड चक्की कति खाने, कहिलेदेखि खाने र फोलिक एसिड किन खानु पर्दछ भन्ने विषयमा चर्चा गर्नेछौँ। गर्भावस्थाको पहिलो महिनामा न्युरल ट्युबको विकासमा फोलिक एसिडको प्रमुख भूमिका हुन्छ। न्युरल ट्युबबाट भ्रूणको दिमाग र मेरुदण्ड विकास हुन्छ। बच्चाको मेरुदण्ड विकासका लागि 12 हप्ता समय लाग्ने भएकाले गर्भवती महिलालाई फोलिक एसिड सप्लिमेन्ट आवश्यक हुन्छ। फोलिक एसिडले नवजात शिशुहरूमा हुन सक्ने कन्जेनाइटल एब्नर्मलिटिज अर्थात् जन्मदोष हुने सम्भावना कम गर्न मद्दत गर्दछ। विभिन्न अध्ययनहरूका अनुसार गर्भवती हुनु अघिदेखि गर्भवती भएको 3 महिनासम्म दैनिक 400 माइक्रोग्राम फोलिक एसिड सेवन गर्ने महिलाबाट जन्मने शिशुमा गम्भीर न्युरल ट्युबको समस्या हुने जोखिम घटाइदिएको छ। फोलिक एसिडले बच्चाको मुटु र रक्त सञ्चार प्रणालीको निर्माणमा पनि सहयोग पुर्याउँछ। फोलिक एसिड सेवन गर्नाले बच्चालाई न्युरल ट्युब सम्बन्धी समस्याहरू जस्तै स्पाइनल बिफिडा हुनबाट पनि बचाउँछ। फोलिक एसिड, फोलेट वा भिटामिन B9 प्राय गाढा हरियो तरकारीहरू जस्तै ब्रोकौली, पालक, गेडागुडी, मटर र फलफुलमा पाइन्छ। त्यस्तै गरी अन्डाको पहेँलो भाग, कुरिलो, कुखुराको कलेजो, सुन्तला, दाल, फर्सीको बिउ, तिल र सूर्यमुखीको बिउमा पनि फोलेट पाइन्छ। फोलिक एसिड अर्थात् फोलेट ब्रोकौली र हरियो सागपातमा प्रशस्त मात्रामा पाइन्छ। गर्भवती महिलाले गर्भ रहनुभन्दा अगाडि गर्भावस्थाको 12 हप्ता अगाडिदेखि गर्भ रहेको 12 हप्तासम्म डाक्टरको सल्लाह अनुसार दैनिक फोलिक एसिड चक्की खाइरहनु पर्दछ। यस्तै गरी नियमित स्वास्थ्य जाँच गराउनुहोस् र डाक्टरको सल्लाह अनुसार औषधि सेवन गर्नुहोस्। गर्भ राख्नु अगाडि र गर्भ राखिसकेपछि पनि कति समयसम्म फोलिक एसिड खानुपर्ने रहेछ र यसले के के कुरामा चाहिँ सपोर्ट हुने रहेछ भन्ने यो फोलिक एसिड सम्बन्धी भिडियो तपाईँलाई पक्कै पनि जानकारीमूलक भयो होला भन्ने आशाका साथमा आजलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि फेरि पनि तपाईँहरू समक्ष यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।